काठमाडौँबाट 70 किलोमिटरको दूरीमा चौतारा पर्दछ। चौतारा सिन्धुपाल्चोकको सदरमुकाम हो। यसै सदरमुकामसँग जोडिएको चौतारा साँगाचोकगढी नगरपालिका हो। यो नगरपालिकाको कुल क्षेत्रफल 165.25 वर्ग किलोमिटर छ। साबिकका चौतारा, पिपलडाँडा, कुपिण्डे, सानो सिरुबारी, स्याउले, बतासे, हिर्खु, कदमबास, साँगाचोक, ठुलो सिरुबारी गाविस मिलाएर नगरपालिका बनाएको हो। हाल यहाँ 14वटा वडा रहेका छन्। धार्मिक एवं पर्यटकीय दृष्टिकोणले यस नगरपालिकामा सम्भावनाहरू थप बलियो छ। नगरपालिकाको आधार क्षेत्रमा बगिरहेको सुनकोशी नदीमा ऱ्याफ्टिङ, कदमबासमा प्याराग्लाइडिङदेखि अरू थुप्रै पर्यटकीय सम्भावना यस नगरपालिकामा पर्दछ।
स्थानीय तहबाटै विकास र समृद्धिको चाहना, कसैले नबनाओस् विकास विरोधी बहाना। जनउत्तरदायित्व बोध गर्दै 753वटै स्थानीय तहमा पुग्ने यो टेलिभिजनको खबरदारी अभियान। तपाईँ सबैलाई स्वागत छ। म प्रस्तोता विक्रम श्रेष्ठ। आदरणीय दर्शकवृन्द, हामी स्थानीय सरकारको अर्को श्रृङ्खला छायाङ्कन गर्न सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम समेत रहेको चौतारा साँगाचोक गढी नगरपालिकामा आइपुगेका छौँ। यस नगरपालिकाको चौताराको एकदमै सुप्रसिद्ध ठाउँ हो चौतारा र यसको यो मुख्य चोकमा रहेर हामी यो कार्यक्रम छायाङ्कन गर्दैछौँ। र चौतारा साँगाचोक गढी नगरपालिकाको विकास निर्माणको योजना कस्तो रह्यो? जनप्रतिनिधि चयन भएपछि जनताले सोचे जस्तै, जनताले चाहे जस्तै विकास र निर्माणको कामहरू अघि बढिरहेका छन्। सुशासनको क्षेत्रमा यो नगरपालिका कति अगाडि छ? जनप्रतिनिधिहरू कतिको सक्रिय भएर आफ्नो जिम्मेवारी निभाइरहेका छन् र यहाँका नगरवासीहरू कति सचेत ढङ्गले जनप्रतिनिधिहरूको गतिविधिलाई नियालिरहेका छन्? यस विषयमा आजको कार्यक्रममा हामी केन्द्रित रहनेछौँ। यस कार्यक्रममा मुख्य वक्ताको रूपमा यस नगरपालिकाका मेयर अमान सिंह तामाङ हामीसँग हुनुहुन्छ र त्यसै गरी यस कार्यक्रममा सहभागी हुन विभिन्न ओडाका ओडाध्यक्षज्यूहरू, विशेष गरी नगरपालिकाका उपमेयर जानुका पराजुलीज्यू, त्यसै गरी अन्य सर्वसाधारण नगरवासीहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म एकमुष्ट रूपमा स्वागत गर्दछु। अब म यो कार्यक्रमलाई अगाडि बढाउँछु। मेयर साहब, 2 वर्षभन्दा बढी समय तपाईँले बिताइसक्नुभयो नगरपालिकामा र दुईवटा बजेट तपाईँले प्रयोग पनि गरिसक्नुभयो। कस्तो रह्यो कार्यकाल?
यो 2 वर्षको बजेट चाहिँ प्रयोग गरिसक्यो। यो 2 वर्षभित्रमा हामीले जुन सोचेको थियो त्यो सोचेको सोसर नै भएको छ। तर म भन्नु खोज्दाखेरि अब हाम्रो 2 वर्षभित्रको विकासको कामहरू चाहिँ अब तीव्र गतिमा भन्दा पनि म भन्न चाहन्न, यो खरायो गतिमा भन्दा एउटा कछुवा गतिले हाम्रो विकास अगाडि बढेको छ। त्यसकारणले अब जो जुन अब सोचेको थियो त्यो सोचेको बजेटहरू चाहिँ अब फ्रिज जानु दिएको छैन। जो काममा छुट्याएको छ, जुन योजनामा छुट्याएको छ, त्यो योजनाको बजेटहरू सब कार्यान्वयनमा आएको छ।
भनेपछि त तपाईँको नीति नै कछुवाको गतिमा हिँड्ने नीति हो।
कछुवा गति त्यो धेरैमा म खरायो गतिमा गयो भन्दैमा त्यो आकाङ्क्षा बढी हुन्छ। कछुवाको गति भन्ने जाने बेलामा खराएको गतिमा जान सक्छ, तर भन्ने बेलामा खराएको गति भन्ने, तर हिँड्ने बेलामा कछुवाको गति भयो भने त्यो नराम्रो हुन्छ। इच्छा आकाङ्क्षा खराएको राख्ने, तर हिँड्ने बेलामा सकेसम्म खराएकोमा पुग्न जान्छ, तर नसके कछुवामा त अगाडि बढिरहन्छ नि त।
गएको आर्थिक वर्ष चाहिँ तपाईँको कस्तो रह्यो? तपाईँले बजेट कति ल्याउनु भएको थियो, कति कार्यान्वयन गर्नुभयो? पुँजीगत खर्चको कुरा गरौँ न।
गत सालमा पुँजीगत अब जुन अब विकासी बजेटहरू चाहिँ हामीले अब कति 46 करोड होइन, 46 करोडको ल्याएको थियो। 46 करोडमा जब हामीले त्यो यातायातमा खर्च गर्यो, कृषिमा गर्यो, भेटनरीमा गर्यो, त्यो स्वास्थ्यमा गर्यो, शिक्षामा गर्यो, सबै विषयगतहरू के के छ त्यो खर्च गरेमा त्यो गरेको बजेटहरू अब उपलब्धिमूलकैमा रहेको छ।
मुख्य योजना चाहिँ के थियो? सम्पन्न भएको योजना कुनै छन् तपाईँलाई अहिले भन्न गर्व लागोस्?
सम्पन्न भएको योजना अब हाम्रो जुनले अब हाम्रो नगरपालिकाले जुन मेरो टिमले, मेरो बडीले, मेरो बोर्डले मुख्य सबभन्दा पहिला काठको पोल मुक्त गर्छु भन्ने अभियान थियो।
त्यो काठको पोल मुक्त गर्ने अभियानमा अहिलेसम्म आउँदाखेरि 95% काठको पोलहरू मुक्त गरे, जुन 1.5 करोडको आफैले नगरपालिकाले पोल किनेर, फलामे पोल किनेर त्यो गाउँ गाउँमा वितरण गर्ने कामहरू गरे। त्यसका साथसाथै आज वडा कार्यालयसम्म कालो पत्रे पुर्याउने भन्ने योजनाहरू थियो। त्यो बाँकी रोडमा चाहिँ अब एउटा बाँकी कामहरू एउटा कालो पत्रे मुख्य मुख्य वडा कार्यालय जोड्ने रोडसम्ममा कालो पत्रे गर्ने, अरू रोडहरूमा चाहिँ भित्री रोडहरू सबै स्तर उन्नति गर्ने कामहरू थियो। त्यो सम्पन्न गर्ने काममा आज काला पत्रे गर्ने काममा आज नगरकै बजेटले भन्नुपर्दा आज 13 नम्बरबाट सुरुवात भयो, 14 नम्बरमा सुरुवात भयो, 5 नम्बरको अब यो दसैँ अगाडिसम्म यहाँसम्म हुन्छ। त्यो अब कालो पत्रै गर्ने काम त आफूले भन्दा पनि नगरले भन्दा पनि आज नगरको आग्रहमा, नगरले गरेको काममा, नगरको एउटा सङ्घको एउटा अब प्रदेशको बजेटको आधारमा पनि अब हामीले यो कालो पत्रहरू सुरु गरिरहेको छ। कालो पत्र सुरु गर्ने क्रममा नम्बर 1मा स्याउलेको कामहरू सुरु भइसकेको छ। वार्ड नम्बर 4मा अब 4मा कुबिन्डेमा सुरु भइसकेको छ। वार्ड नम्बर 7मा सानो सिरुवारी जाने अब मा सुरु भइसकेको छ। एउटा वार्ड नम्बर 13मा कालो पत्र नै सुरु भइसकेको छ। वार्ड नम्बर 14मा सुरु भइसकेको छ। त्यसै गरी अब सुरु गर्ने कामहरू अब 2 नम्बरको कालोपत्र सुरु हुन्छ, 3 नम्बरको सुरु हुन्छ, त्यसै गरी 10 नम्बरमा सुरु हुन्छ, अब त्यसै गरी 9 नम्बरमा सुरु हुन्छ, त्यसै गरी 12 नम्बरमा सुरु हुन्छ। सबै त्यो कालोपत्र सुरु गर्ने काम त तयारी छ। एकै वर्षमा त्यो अब कालोपत्र सुरु गर्दैमा एकैचोटि नै त्यो सम्पन्न हुन्छ भन्ने कुरा कालोपत्र होइन।
तर विकास निर्माणको सवालमा नेपालमा हेर्ने हो भने धेरै योजना चाहिँ सुरु हुन्छ, शिलान्यास हुन्छ, तर अन्त्य चाहिँ हुँदैन, कहिले पनि सकिँदैन। कहिले ठेकेदारको लापरवाही भन्ने, कहिले बजेट भएन भन्ने, कहिले मौसमलाई दोष दिने, कहिले व्यवस्थालाई दोष दिने, अन्त्य चाहिँ नभएको थुप्रै रेकर्ड छ। तपाईँको योजनाहरू पनि कतै त्यतैतिर मोडिने हो कि भन्ने चिन्ता।
त्यसमा त्यस्तो मोडिने कुरा त हुँदैन। त्यो अब मेरो आफ्नो कार्यकालभरमा सकेसम्म यो सुरु गर्ने योजनाहरू सम्पन्न गर्छु आफ्नो कार्यकालमा भन्ने त्यो योजनाको साथ हामी अगाडि बढेका छौँ। मेरो भोट
भनेपछि सडकमा तपाईँको सबैभन्दा ठुलो प्राथमिकता छ र त्यो राम्रोसँग अगाडि बढिरहेछ, ढुक्क हुनुहुन्छ यसमा?
सडकमा म सन्तोषजनकै छु।
त्यसो भए सर्वसाधारणको प्रश्न, सडकमा त्यस्तो केही जिज्ञासाहरू छ भने तपाईँहरूको म प्रश्न लिन चाहन्छु।
यो हो टेलिभिजनलाई म धन्यवाद दिन्छु। र यहाँ रोडहरू अहिले हाम्रो मेयर साहबले नि भनिसक्नुभयो, रोडको लागि धेरै कामहरू अघि बढाएको छु भनेर। हो, गर्नुभएको छ, तर सफल हुन बाँकी छ। किनभने अब रोडहरू चाहिँ सफल पनि एकदम कालोपत्रे हुने अनि सडकको पेटीहरू राम्रो राम्रो एकनासको हुने, बजारको सुहाउने खालको भइदिए अझै सुनमा सुगन्ध हुन्थ्यो भन्ने मेरो आशा छ। म चाहिँ कमला गिरी हो, यही चौतारावासी।
हस्, तपाईँलाई धन्यवाद।
हजुर, त्यो उहाँको प्रश्नमा अब यो चौतारा बजारको यो काम गर्नको लागि उहाँ नै एउटा समितिमा निरीक्षण गर्ने, एउटा अनुगमन गर्ने समितिमा उहाँ आफै नै हुनुहुन्छ। तर हामीले नगरपालिकाले यो कालोपत्र बजारमा कालोपत्र गर्ने बेलामा उहाँको नेतृत्वमा, उहाँको संयोजकतामा चाहिँ एउटा अनुगमन टोली खडा गरेका छ। त्यस कारणले उहाँले राम्रो काम पनि गर्नुभएको छ। त्यस कारण उहाँको साथसाथै फेरि उहाँको माग भन्ने कुरा चाहिँ आज एउटै अब पेटीहरू पनि बनाइदिनुपर्छ भन्ने छ। पेटीहरू चाहिँ सानो भएको कारणले कुनैले आफूले पनि बन्दै पनि आएको छ। त्यो अब आफ्नो घर अगाडिको पेटी आफैले बन्ने क्रमहरू धेरै बढ्दै गएको छ। त्यसका साथसाथै अब को कोले अब पेटी बन्छ, कसको बन्दैन, त्यस कारणले अब नगरपालिकाले अब बन्दै बनेन भने लास्टसम्म पनि आफ्नो आँगन, आफ्नो पेटी, घरको पेटी आफैले बनाएन भने त्यो लास्टमा आएर नगरपालिकाले बन्नु पनि पऱ्यो फेरि भन्ने लाग्यो।
तर जनगुनासो चाहिँ तपाईँलाई के छ भने तपाईँ आफू स्वयं स्वविवेकबाट निर्णय गरेर अथवा योजनाहरू तर्जुमा गर्न तपाईँ त्यति धेरै सक्रिय हुनुहुन्न, तपाईँ अलिकति बढी पारिवारिक सदस्यहरूको गाइडलाइनमा हिँड्नुहुन्छ भन्ने तपाईँलाई आरोप छ नि।
त्यो अब मान्छेले त्यो भन्छ नै त्यो, तर के भन्ठान्नुपर्छ भने आफूभन्दा विरोधीले प्रशंसा गर्यो भने म बिग्रिएछ भन्ठान्नुपर्छ। आफूभन्दा विरोधीले विरोध गर्यो भने म ठिक ठाउँमा रहेछ भन्ने सोच्नुपर्छ। त्यो विरोध पनि अब गर्यो भन्दा रिस हुँदैन, अनौठो मान्नु हुँदैन। त्यो नै एउटा आफ्नो विरुद्ध विरोध नगरे मान्छे सही बाटोमा जाँदैन, सही ट्र्याकमा जाँदैन। विरोध गरेपछि मात्रै सही ट्र्याकमा जान्छ। तर विरोधीले सही अब गरेपछि म ठिक ठाउँमा रहेछ भन्ने मलाई अनुभूति भएको छ। विरोध फेरि कसको गर्छ त?
भने जसले गर्छ, जसले काम गर्छ उसको विरोध गर्छ, जसले कामै गर्दैन उसको विरोध कसरी गर्दैन? हो, म त्यसमा जब जसले विरोध गर्छ म आनन्द लिन्छु, म ठिक ठाउँमा रहेछ भन्ने अनुभूति मैले हुन्छ।
विरोध होइन, त्यसलाई त सुझावको रूपमा तपाईँले लिनु पर्यो र त्यसलाई तपाईँले सकारात्मक रूपमा आफ्नो व्यवहारहरूलाई सच्याउनु पर्यो नि, होइन र? तपाईँ त सबैको मेयर हो नि।
त्यही भएर त म सकारात्मक रूपले लिन्छु। मलाई मेरो कामप्रति असन्तुष्ट जनायो भने म रिसाउने कुरो होइन नि, तर मलाई ठिक ठाउँमा लानुको लागि पनि मलाई मेरो सुझाव अथवा विरोध अथवा सुझाव कसरी बुझ्ने आफूले, त्यो अब विरोध भन्दा पनि सुझावको रूपमा पनि लिनुपर्छ। अब प्रतिनिधि भइसक्यो सुझावको रूपमा लिनुपर्छ। धेरै सुझावहरू म सङ्कलन गरेर म अगाडि बढिरहेको छु, तर म एकात्मक पारेर म अगाडि बढ्दैन। मेरो सुझाव मलाई के मात्र के थाहा छ, गुरु माओले भन्नुभएको छ ज्ञान कहाँ हुन्छ, ज्ञान सामूहिकतम हुन्छ भनेर मेरो गुरु माओले भन्नुभएको छ। त्यो मात्र त्यो सम्झन्छु। म जुनसुकै काम गरे पनि अब मेरो बोर्डमा सल्लाह गरेर म विभिन्न ठाउँमा सार्वजनिक ठाउँमा सल्लाह गरेर बुद्धिजीवीहरूसँग सल्लाह सुझाव लिएर नै म काममा अगाडि बढ्छु।
तपाईँ मेयरमा निर्वाचित हुनुभएपछि नगर क्षेत्रमा 14वटा वडा रहेको छ यहाँ, कति किलोमिटर सडक विस्तार भयो?
किलो सडक किलोमा त अहिले अब त्यो अब खै अब यो यति नै भन्ने डाटा त आएको छैन। त्यो हिसाबमा काम गरिरहेको छु।
हिसाब नराखिकन काम गर्नुहुन्छ क्या?
अहिले स्तर उन्नति त्यो अनुसारले गरिरहेको छ, कुनैमा नाली बनाएको छ, कुनैमा सडक बढाएको छ होइन। त्यस कारणले पनि कुनैमा कालोपत्र सुरु गरेको छ, कुनैमा ढलान गरेको छ। त्यस कारणले सबै काम गर्दाखेरि कामको तीव्रता जाने क्रममा मेरो चौतारा साँझोगढी नगरपालिकामा अहिलेसम्म एउटा 3 अर्बको कामहरू चाहिँ अहिले तत्काल भइरहेको छ। यहाँ
पुराना कतिपय तपाईँ आउनुभन्दा पहिल्यै बनिसकेका सडकहरू अहिले पनि बर्खाको बेलामा सञ्चालन हुन सकेका छैन, पहिरो र विभिन्न कारणले समस्यामा परिराखेका छ, सडक अवरुद्ध छ, त्यसको स्तर उन्नति किन भएन अहिलेसम्म?
स्तर उन्नति भइरहेकै छ। अब नयाँ ट्याग खन्ने ठाउँमा त त्यो त अब उच्च अहिले 12 महिना चल्ने सडकमा के अब यो चौताराबाट या 3 नम्बर जाने कुम्बेश्वर सडक त्यो चालु नै अब मर्मतहरू भइरहेको छ। आज चौतारा बलफी नौबिसी सडक चालु भइरहेको छ। आज जलगिनी कुण्डला ठुलसिरावारी चालु भइरहेको छ। साँचो डडुवा सडक अब स्तर उन्नति कालोपत्र सुरु भइरहेको छ। जलगिनी कदमबास भुइँसे त्यो सडक भइरहेकै छ। त्यसको लागि आज यो चौतारा पिपलडाँडाहरू त्यो सडकहरू त्यो अब स्तर उन्नति भइरहेकै छ। अनि सडकै नचल्ने ठाउँमा त स्तर उन्नति मात्र खर्च गरेर त भएन, त्यो जो गाडी चलेको छ त्यसमा हेर्नुपर्छ, त्यो हामीले गरिरहेको छौँ।
सडकपछि तपाईँको दोस्रो प्राथमिकतामा के रह्यो नगरपालिकाको लागि?
सडकपछि म दोस्रो प्राथमिकतामा कृषि हुन्छ, भेटनरी हुन्छ, पर्यटनै हुन्छ, स्वास्थ्य, शिक्षा, मुख्यतः स्वास्थ्य शिक्षा हो। स्वास्थ्य र शिक्षा नभएसम्म केही काम गर्न सक्दैन हो। त्यस कारणले स्वास्थ्य शिक्षा हो नम्बर 1 अझ स्वास्थ्य, स्वास्थ्य पछाडि शिक्षा। किनभने स्वास्थ्य अब तन्दुरुस्त भइसकेपछि मात्रै अब शिक्षा पनि शिक्षा म यस्तो यति पास गर्छु, म डाक्टर पढ्छु, म पाइलट बन्छु, म प्राविधिक बन्छु भन्ने इच्छा हुन्छ। जब स्वास्थ्य नै ठिक छैन भने त्यो बन्छु भन्ने इच्छा आकाङ्क्षा त्यो जाँगर आउँदैन हो। त्यस कारणले स्वास्थ्यको लागि पनि अब हामीले एउटा राम्रो अब एउटा नीति बनाएको छ। नम्बर 1मा स्वास्थ्यमा नम्बर 1मा पहिला हामीले यो महिला स्वयंसेविकालाई चाहिँ एउटा अब जनतासँग जोडेको गाउँ गाउँमा जाने स्वास्थ्य स्वयंसेविका भएको कारणले उहाँलाई एउटा बिना तलबमा काम गरिरहेको थियो भने आज चौतारा साँझोगढी नगरपालिकाले एउटा उसलाई एउटा मासिक 1000 रुपियाँ चाहिँ मोबाइल खर्च भनेर चाहिँ दिएको छ। हो त्यसका साथसाथै आज चौतारा साँझोगढी नगरपालिकाले आज म नआउने बेलासम्म 12वटा मात्र स्वास्थ्य चौकी थियो, 14वटा वडा कार्यालयमा आज 14वटा वडा कार्यालयमा अहिले 19वटा स्वास्थ्य चौकीहरू छन्। आज 3वटा बर्थिङ सेन्टरहरू कायम गरेका छन् हामीले। हो त्यसै गरी अब स्वास्थ्यले नै ध्यान दिएको छ। हो त्यस्तै गरी यो बच्चाहरूले चाहिँ अहिलेको टिभीले गर्दा एउटा मोबाइलले गर्दा एउटा आँखा धेरै कमजोरी भएको कारणले यो आँखा कमजोरी भइसकेपछि त्यसको पढाइ बिग्रिन्छ, पढाइ हुँदैन, आँखा देख्दैन। अभिभावकले बच्चाको आँखा कमजोरी भन्ने थाहा हुँदैन, बच्चाले मेरो आँखा देखेन भन्ने बच्चाले अभिभावकले भन्दैन। पढाइ कमजोरी भइसकेपछि त्यसको पढाइ कमजोरी हुन्छ, बाबाआमाले गाली गर्छ, दिदी दाजुभाइले गाली गर्छ। विद्यालयमा गइसकेपछि आफ्नो साथीभाइले खिसौटी गर्छ, त्यो बच्चाको सबैको त्यो एकलौटी ढङ्ग त्यो भइसकेपछि त्यो बच्चाको आत्महत्या गर्ने भन्दा अरू विकल्प नभएको कारणले आज चौतारा साँझोगढी नगरपालिकाले त्यसलाई मध्यनजर गर्दै आज आँखा केन्द्रमा गएर आँखा चेकअप गरेर त्यसलाई तुरन्त निःशुल्क चस्माहरू वितरण कामहरू आज चौतारा साँझोगढी नगरपालिकाले गरेका छ। त्यसै गरी आज धेरै महिला दिदीबहिनीहरू घरमै सुत्केरी हुने, धामी झाँक्री ल्याएर धुप सल्काई बस्ने, मन्साई बस्ने वा घरमै धेरै मृत्यु भएको कारणले आज चौतारा साँझोगढी नगरपालिकाले बर्थिङ सेन्टरमा गएर सुत्केरी हुने, त्यसको लागि एम्बुलेन्स भाडा नगरपालिकाले बिहोर्ने भन्ने त्यो आज नगरपालिकाले घोषणा गरेका छ। त्यसै गरी आज सम्पूर्ण विद्यार्थी अस्पतालमा गइसकेपछि अब बिरामी कुर्ने कुरुवाहरू धेरै अब दिन गयो भने रात गयो भने त्यो न अब दिन नजाने रात गयो भने दिन नजाने कुरेर बस्दाखेरि भइभरको आज पत्रिकाको आक्षर एउटै आक्षर नबिराएर पढ्यो भने रात नजाने दिन नजाने भइसकेपछि आज चौतारा साँझोगढी नगरपालिका अस्पतालमा फ्री वाइफाई राखिदिन्छु बिरामीको मध्यनजर गर्दै भने चाहिँ त्यो फ्री वाइफाईको कुरा अब गरेको छ। आज फेरि जब चौतारा साँझोगढी नगरपालिकाको बिरामी काठमाडौँ गइसकेपछि यो रगतको अभावले रगत किन्नु नसकेको कारण होइन कि रगत किन्ने ठाउँ नपाएको कारणले धेरै बिरामीहरू मृत्यु भएको धेरै पाएको कारणले आज चौतारा साँझोगढी नगरपालिका र चौतारा रेड क्रस, आज भक्तपुरको रेड क्रससँग चौतारा अस्पतालसँगै बसेर एउटा साझेदारी गरेर आज भैपरको काठमाडौँ चौतारा नगरपालिकाको बिरामी काठमाडौँ गएर उपचार गर्ने क्रममा रगतको अभाव भयो भने तुरुन्त भक्तपुर रेड क्रसमा सम्पर्क गर्ने, त्यसको लागि चार्ज सबै नगरपालिका बिहोर्ने भन्ने आज चौतारा साँझोगढी नगरपालिकाले घोषणा गरिसकेको छ।
कृषिमा चाहिँ के गर्नुभयो तपाईँले? सुरुमा कृषि त भन्नुभयो, शिक्षा र स्वास्थ्यलाई बढी प्राथमिकता दिएको छ भन्नुभयो, कृषिमा के गर्नुभयो?
कृषिको लागि आज धेरै अब कृषिमा धेरै महत्त्वपूर्ण छ। अब चौतारा साँझोगढी नगरपालिका एउटा समृद्धि नगर बनाउँछु त भन्ने, तर सम्पूर्ण कृषकहरू खेती नगरेर होइन सुतेर बसेर त्यो पसलमा गएर बोराको चामल किनेर बसेर त समृद्धि नगर बन्नु सक्दैन भन्ने आज चौतारा साँझोगढी नगरपालिका त्यसलाई मध्यनजर गर्दै आज कृषिमा हिजोको दिनहरूमा जस्तो घरमा गोरु पालेर कृषि उत्पादन गर्छ भन्ने त्यो कल्पना नगरे हुन्छ भनेर आज चौतारा साँझोगढी नगरपालिकाले आज हाते ट्र्याक्टरहरू गाउँ गाउँमा गएर गाउँ गाउँमा समूह समूह बनाएर त्यो समूहलाई त्यो हाते ट्र्याक्टरहरू वितरण गर्ने काम गरेको छ।
तर हाते ट्र्याक्टरको मूल्यभन्दा महँगो पर्ने गरेर तपाईँले हत्तै ट्याक्स बढाइदिनु भयो सर्वसाधारणलाई, गाउँको एकजना सामान्य कृषकलाई यति धेरै ट्याक्स तपाईँले भारी बोकाइदिनु भयो, किन? त्यो ट्र्याक्टरको मूल्य खरिद गर्नलाई हो?
ट्र्याक्टरको त्यो अब मूल्य बढी नै हो। तपाईँहरूले अब सुनेर देखेर भन्नुभएको कि अरूले सुनेको भएर भन्नुभएको?
म आफै पनि त्यसको प्रत्यक्षदर्शी हुँ। ट्याक्स यति धेरै बढाउनुको कारण किन? तपाईँलाई अर्को एउटा उदाहरण दिउँ। सुनकोशी गाउँपालिका यहीँ पारिपट्टि छ, उसले अहिलेसम्म केही पनि विषयमा सर्वसाधारणसँग ट्याक्स लिँदो रहेनछ। यति सकारात्मक पक्ष छ, ट्याक्स नलिकन पनि नगरपालिका आत्मनिर्भर बन्न सक्दैन सर्वसाधारणसँग?
त्यही त, अब ट्याक्स भन्ने कुरा कसले राज्यले लिन्छ, ट्याक्स लिनुपर्छ जनतासँग, त्यो सुविधा पनि दिनुपर्छ। तर 5 लाख सोच र बराबर सम्पत्ति हुने मान्छेले 150 राखेको छ, 10 लाख सम्पत्ति हुने मान्छेले 300 रुपियाँ ल्याएको छ, 15 लाख सम्पत्ति हुने मान्छेले 450 दिएको छ। यसै गरी 150 50 बढ्दै जाने क्रममा 3 करोड सम्पत्ति हुने मान्छेले 8,000 रुपियाँ कर तिर्ने चौतारा साँझोगढी नगरपालिकाले त्यो नीति बनाएको छ। त्यो 5 लाख सम्पत्ति हुने 150 त बढी होइन नि।
तर आरोप त तपाईँलाई सबैले त्यही लगाइरहेका छन् अथवा असन्तुष्टि त्यही छ, ट्याक्स बढी लियो नगरपालिकाले, ट्याक्समा हामीलाई अलिक बढी नै चेपुवामा पार्यो भन्ने गुनासो छ नि।
त्यो अब कर नतिर्ने, मैले भने नि अघि नै, कर कसले तिर्छ? कर विदेशले तिर्न आउँदैन। राज्यमा करै नतिरेर पनि कहिले राज्य चल्छ? निःशुल्क कहाँबाट ल्याउनु त? यो कालो पत्र कहाँबाट गर्ने? राज्यले पनि त कर लिएको कारणले त आज सम्पूर्ण विकासहरू गरेको छ नि त।
त्यसो भए तपाईँहरूको यस वर्षको गएको आर्थिक वर्षको कुल आय स्रोत कति? जनताबाट ट्याक्स मात्रै कति उठाउनुभयो तपाईँहरूले?
जनता मात्रको ट्याक्स त कति उठ्यो त्यति अब खोइ 3 करोड 50 लाख उठ्यो क्या अरे। अब हामीले विकास गरेको छ, अहिले विकासमा मात्रै कति गर्छ 65 करोडको त भनेको छ माथि सबै सशक्त निजी सबै गरेर, त्यस कारण 3 करोड 50 लाख उठेको छ।
त्यसमा मलाई यो बताइदिनुहोस्, जनताबाट उठाएको ट्याक्सले तपाईँले के के योजना काम पुरा गर्नुभयो?
त्यो यो जनताको योजना मात्र छुट्टो हुँदैन, त्यो छुट्टो छुट्टै हुँदैन, त्यो छुट्टै योजना बन्दैन। जब सशक्त अनुदान माथिबाट आउने र जनतासँग उठेको एकै डल्लो बनाएर त्यसको साथै अब कृषि, भेटनरी, शिक्षा, स्वास्थ्य विभिन्न किसिमको त्यो आफ्नो सेक्टरमा जान्छ नि। त्यस कारणले जनताले उठाएको कर यति उठेको कारणले यही योजना हो त्यो चाहिँ भन्नु सक्दैन, सबै एकै ठाउँमा मिसाएको हुन्छ।
मिश्रित गरिदिनु भयो तपाईँहरूले, ठिक छ। जनताको कुनै प्रश्न गुनासो छ यो सम्बन्धी?
यहाँहरू सबैमा नमस्कार। म पूजा नेउपाने, चौतारा साँगाचोक गढी नगरपालिका 4 स्थित छु। मेरो प्रश्न चाहिँ मेयर साहबलाई, म एक विद्यार्थी, कृषि विद्यार्थी भन्न रुचाउँछु। यही नगरमा स्थित कुबिन्डेबाट मैले प्राविधिक शिक्षा हासिल गरेको छु। अब चाहिँ हामीले उच्च शिक्षा हासिल गर्नको लागि मेरो आफ्नै नगरमा ठाउँमै पर्याप्त बिएससी एजीको लागि, ब्याचलर्सको लागि चाहिँ पर्याप्त फिल्डहरू पनि हुँदाहुँदै अनि अरू अन्य स्रोत साधनहरू पनि हामीले देखि नै रहेको छौँ। त्यसको लागि चाहिँ यहाँहरूले कतिको पहल गर्नुभएको छ हाम्रो उच्च शिक्षाको लागि? यहीँ हामीले हासिल गर्न सक्छौँ कि सक्दैनौँ, त्यसको चाहिँ के छ या आगामी केही प्लानिङहरू त्यसको बारेमा केही भनिदिनुहोस् न।
हस्, धन्यवाद प्रश्नको लागि।
त्यसको लागि अब मुख्य उच्च शिक्षा हासिल गर्ने आफ्नै नगरपालिकाभित्र एउटा विद्यार्थीहरूले उच्च हासिल गर्ने भन्ने त अब त्यो राम्रो कुरा हो। सकेसम्म सम्पूर्ण अब यही नगरपालिकाबाट उत्पादन गरेर पाए त ठिकै हो, तर त्यसको लागि पनि अब अहिले त्यो सोचहरू अहिले योभन्दा अगाडि यो प्रश्नहरू आएको थिएन। त्यसको लागि अब मेरो बोर्डमा गएर यो के हो भने यसको बारेमा के गर्ने भने म बोर्डमा गएर अब छलफल म अगाडि लाग्छु। मैले अघि नै भने, तर मैले एक्लैले निर्णय गर्दैनौँ र म एक्लैले बोल्दैनौँ, तर मेरो बोर्डमा सल्लाह भइसकेपछि मात्र म यो कुरा बाहिर ल्याउँछु।
अब उहाँको त्यो चाहनालाई तपाईँ अब अगाडि बढाउनुहुन्छ, खुसीको कुरा रह्यो। मेयर साहब, जस्तो तपाईँको नगरपालिकाको तल नदी किनार क्षेत्र जो भोटेकोशी नदी बग्दछ, त्यो पर्यटकीय स्थलले असाध्यै चर्चित ठाउँ रह्यो। पछिल्लो समय त हजारौँ पर्यटकहरू त्यहाँ आउने गर्दछन्, स्वदेशी पर्यटकहरू। नदी दोहन असाध्यै धेरै तीव्र गतिमा अगाडि बढ्यो ढुङ्गा गिटी बालुवाको सन्दर्भमा भन्ने छ। तपाईँले त्यस्तो केही योजना अगाडि बढाउनु भएन यसको लागि, रोकथामको लागि, नियन्त्रणको लागि?
अहिले भोटेकोशीमा बगेको नदी दोहनको लागि अब हामी हाम्रो चौतारा साँझोगढी नगरपालिकाको टिम एकदम गहन ढङ्गले, गम्भीर ढङ्गले सोचेको छ। अब पहिला जो जति भयो त्यो अब हुन सक्दैन होला भन्ने हामीलाई लागेको छ। हामी त्यसको नियन्त्रणमा अगाडि बढेको छ। हो, हिजोको दिनहरूमा आज योसम्ममा दोहन भएर धेरै खबरहरू आएको थियो, आजसम्म केही खबर आएको थियो, त्यसको नियन्त्रणमै रहेको भन्ने अनुभूति आएको छ। त्यो किनभने त्यो जुन सुनकोशी नदीमा सुकुटे बिच छ होइन, सुकुटीमा विभिन्न ऱ्याफ्टिङहरू आउँछ, त्यसको स्तर उन्नति गर्नु सकेन भने साँच्चै यो नगरपालिकाको विकास हुन सक्दैन भन्ने हामीलाई अनुभूति भइरहेको छ। हो, त्यसका साथसाथै आज त्यो अब एउटा पर्यटन क्षेत्र पनि भएको कारणले आज यो हाम्रो नगरपालिकाभित्र हाम्रो बोर्डमा एउटा नगरपालिकामा चाहिँ एउटा अब यो सुकुटे बिचमा असोज कार्तिकसम्म सकेसम्म सुकुटे महोत्सव पनि गरौँ कि भन्ने हामीले हाम्रो छलफलहरू हाम्रो चलिरहेको छ। हो, त्यो
त्यसो भए क्रसर उद्योग बन्द हुने भयो सुकुटे क्षेत्रमा?
क्रसर उद्योग बन्द भन्दा पनि त्यसको क्रसरबाट मापदण्ड के छ, मापदण्डमा रहेर यति गिटी झिक्ने, यति बालो झिक्ने, यति खोला बगिरहेको नदीबाट कति मिटरसम्म रोक्ने भन्ने त्यो एउटा माथिको नीति हुन्छ। हामी त्यो नीतिमा
त्यो नीति तपाईँलाई म भनिदिन्छु, नदी किनारबाट 500 मिटरभन्दा पर गएर ढुङ्गा गिटी बालुवा निकाल्न पाइँदैन भन्ने स्पष्ट मापदण्ड छ। पुलको आसपासबाट ढुङ्गा गिटी निकाल्न पाइँदैन भन्ने स्पष्ट मापदण्ड छ। मापदण्ड पनि मैले तपाईँलाई भनिदिएँ, तपाईँलाई थाहा पनि होला, योभन्दा अगाडि पनि पढ्नु भयो होला। तर पनि त्यसको त खुलेआम उल्लङ्घन भइरहेको छ, मनपरी तन्त्र चलिरहेको छ। प्राकृतिक स्रोतमाथि यति धेरै अन्याय गर्न पाइन्छ?
प्राकृतिकमा त स्रोत अन्याय गरेको, तर हामी चौतारा साँझो गढीले त्यति गरेका छैन। जब त्यो अन्याय गरेको सुनकोशी गाउँपालिकाले बढी गरेका छ, हो त्यो त्यसकारण हामी अब त्यसका साथसाथै पनि आज हामी अब त्यो आफ्नै मनोरञ्जनले गरेको छ। माथिको जे नीति छ, जे कानुन छ, त्यो कानुन अनुसार नै माथिले बढाएको नीति कार्यको अनुसार नै हामी गरेका छ। त्यो 500 भनेको चाहिँ पुल मुनि र पुल माथि मात्रै हो, तर खोलाको किनार दायाँ बायाँ 500 मिटर छैन। त्यो माथिमा हामी त्यो लिएर छैन। त्यस कारणले हामी जसो हुन्छ त्यहाँको दायित्व त्यो अब पर्यटक क्षेत्रको संरक्षण गर्ने दायित्व आज हामी नगरपालिकामा हो। त्यो पर्यटक क्षेत्रलाई मध्यनजर गर्दै हामी त्यो अनुसारको गिटी बालुवाको हामी काम गर्नेछौँ।
अब यो आर्थिक वर्षको लागि तपाईँले बनाएको योजनाहरूमध्ये सबैभन्दा लोकप्रिय हुनेवाला योजना जो तपाईँलाई लागेको छ र सबैभन्दा बढी खर्च हुने, बजेट खर्च हुने योजना छ, त्यो कस्तो योजनाहरू छन्, के छ?
सबभन्दा बढी खर्च हुने योजना त यो बाटो स्तर उन्नति बाटो कालोपत्रेमै हो, त्यसमा बढी गएको छ। त्यसका साथसाथै आज शिक्षामा छ। शिक्षामा पनि आज हामी एउटा आज शिक्षा पनि उपलब्धिमूलकै भएको ठानेका छौँ हामी। एउटा स्वास्थ्यमा उपलब्धि पनि छ, कृषिमा राम्रै छ, भेटनरीमा राम्रै छ। अब पर्यटक क्षेत्रमा हामी त्यो अनुसार अब यो जबसम्म पर्यटक हाम्रो नगरमा ल्याउन सक्दैन तबसम्म नगर विकास हुँदैन भन्ने कुरा हामी लागिरहेछ। हामी पर्यटनमा त्यो अनुसार लागिरहेछ।
अधिकांश स्थानीय तहले गाउँपालिकाले अथवा नगरपालिकाले नगरपालिकाको कार्यालयबाट नै बजेट विनियोजन गरेर वडाहरूले त्यसको कार्यान्वयन गर्ने गर्दछन्। तर यो नगरपालिकामा चाहिँ सबै वडामा चाहिँ वडागत रूपमा नै बजेट तपाईँहरूले विनियोजन गरिदिनु भएको रहेछ। त्यसो गर्दाखेरि बजेटहरू छरियो र त्यसले चाहिँ प्रभावकारी काम हुन सकेन भन्ने कतिपयको गुनासो छ नि।
त्यो गुनासो होला, तर मलाई लाग्छ जबसम्म त्यो नगरपालिकाले नै खटाएर वडा वडामा दिने भनेको त्यो नगरपालिकाको तानाशाही हुन्छ। जब त्यो जनप्रतिनिधि हो भने मुख्य जिम्मेवारी व्यक्तित्व वडाध्यक्षहरू हुनुहुन्छ, उहाँहरू हुँदा हुँदै पनि उहाँहरूको पनि स्वतन्त्र एउटा आफ्नो स्वायत्तता दिनुपर्छ नि त। अब नगरपालिकाले खटाए तिम्रो वडा यति छ, तिम्रो वडामा यति छ, तिम्रो जनसङ्ख्या थोरै छ, तिम्रो भौगोलिक थोरै छ भनेर हुँदैन। जब आफ्नो स्वायत्तता, अब मेरो त 14 वडा छ, 14 वडा पनि मेरो वडा अध्यक्षहरू त मेरो 14 वडा वडा अध्यक्ष त मेरो सबै बराबर हो नि त। कुनैले बढी कुनैले घटी, एउटा छोरालाई अंश दिँदाखेरि तिम्रो जान परिवार धेरै छ त्यसलाई चाहिँ अंश धेरै दिउँ, तिम्रो चाहिँ परिवार थोरै छ तिमीलाई अंश थोरै दिउँ भन्ने हुन्छ। छोरा त बराबर हो, सबले मैले बराबरसँग चाहिँ हिसाब किताब गरेर अहिलेको बजेटमा भन्दाखेरि 1.5 करोड रुपियाँ चाहिँ मैले सबै वडामा दिएको छु।
त्यसपछि वडाध्यक्षज्यूहरूमध्ये यहाँ मैले धेरै देखाएको छु, कोही बोल्न इच्छुक हुनुहुन्छ? वडामा गएको बजेट तपाईँहरूले कसरी कार्यान्वयन गर्नुभएको छ अथवा कार्यान्वयन गर्न कतिको कठिनाइ छ?
पहिलो कुरा त सङ्घीयता भनेको नै सिंहदरबार चाहिँ गाउँ गाउँसम्म जाने अभियान हो र त्यो अभियानमा अघि नै हाम्रो मेयर साहबले भन्नुभयो, हामी नगरपालिकाको टिम जो छ 14 वडा अध्यक्ष र कार्यपालिका र उहाँहरूको टिमबाट बजेट विनियोजन हुन्छ र त्यो बजेट विनियोजन भएको कुरा चाहिँ पहिलो कुरा त वडा अध्यक्षहरूले चाहिँ टोल टोलमा गएर टोलवासीहरूसँग चाहिँ उहाँहरूको सुझाव सङ्कलन गर्छौँ हामी। त्यसपछि वडा स्तरमा फेरि हामी बृहत भेला गरेर जनताको मूल समस्या, मुख्य समस्या के हो भनेर त्यो हामीले चाहिँ टिप्छौँ र योजना बनाउँछौँ र योजना तर्जुमा बैठकमा विशेष गरी बुद्धिजीवी, स्थानीय शिक्षक लगायत राजनीतिक दलका पार्टी प्रतिनिधिहरूलाई राखेर हामीले योजना चाहिँ बनाउँछौँ र त्यो योजना बनाउँदा मलाई लाग्छ सहजै भएको छ। र हिजो सङ्घीयता प्राप्त नभएको र स्थानीय सरकार नभएको अवस्था र अहिलेको अवस्थामा हेर्नुहुन्छ भने यो चाहिँ जमिन र आकाशको अन्तर भइसकेको छ र वास्तवमा अहिले चाहिँ गरेको विकासहरूलाई चाहिँ जनतामाझ लानको लागि अलिकति कन्जोस चाहिँ भएको छ। त्यसैले मिडिया मित्रहरूले चाहिँ भएको योजनाहरू, भएको विकासका कार्यक्रमहरू र जनताको जनस्तर उठाउने र चेतना स्तर उठाउने कार्यक्रमहरूको पनि अलिकति चाहिँ मिडियाले चाहिँ प्रचार गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो कि भन्ने म शुभकामना।
त्यसो भए तपाईँले गएको आर्थिक वर्षमा मन छुने खालको योजनाहरू कुन कुन ल्याउनु भयो त?
विशेष त अघि नै हाम्रो मेयर साहबले भन्नुभयो, हामी पहिलो कुरा त सडक चाहिँ विकासको मेरुदण्ड हो। यदि सडक भएन भने स्वस्थ मान्छे भएर पनि त्यहाँ नहुने रहेछ र कृषिमा हामीले लाखौँ र करोडौँको चाहिँ लगानी गरेर त्यो उत्पादन हामीले चाहिँ बजारसम्म पुर्याउन सकेन भने अथवा हामीले चाहिँ भोलि त्यहाँ चाहिँ दुध उत्पादन गरेर दुध चाहिँ बजारसम्म पुर्याउन सकेन भने त्यो चाहिँ विकास नहुने रहेछ।
तर सडक खन्दैमा तपाईँहरूले सडक खन्ने नाममा चाहिँ व्यक्ति खुसी पार्न अथवा आफ्नो मतदाता खुसी पार्न डाँडामा भएको एउटा घरको लागि पनि रोड घुमाई घुमाई त्यहाँ पुर्याउने र प्राकृतिक स्रोतको एउटा जमिनलाई चाहिँ ध्वस्त बनाउने, भूक्षय निम्त्याउने गरी जता पाए त्यतै जसरी पाए त्यसरी सडक खन्न पाइन्छ। सर्वेको एउटा मापदण्ड हुँदैन।
सडक हामीले तपाईँले जसरी भन्नुभयो त्यसरी हामीले खनेका छैनौँ। हामीले पहिलो कुरा त डिपिआर गरेका छौँ अनि आइई गरेका छौँ अनि आवश्यकता
त्यसमा डिपिआर नै फेल भयो त, हाम्रो इन्जिनियरिङ नै फेल भयो त? यति धेरै बाढी पहिरोको सङ्कट त तपाईँले देख्नु भएकै होला।
होइन। तपाईँले जुन भन्नुभयो मेरो वडाकै कुरा गर्नुहुन्छ र नगरकै कुरा गर्नुहुन्छ भने डिपिआर र इआइए भएको ठाउँमा र आइई भएको ठाउँमा चाहिँ मलाई लाग्छ त्यो भुच्चे गएको छैन। अहिले पनि तपाईँले जुन चाहिँ गएको चैत वैशाखमा चाहिँ कटिङ गरेको सडकहरूमा त्यहाँ त्यति भुच्चे गएकै छैन, काहीँ पनि तपाईँको कुनै बस्ती जोखिम परेकै छैन। किनकि इआइए गर्नु पर्यो, आइए गर्नु पर्यो, जुन चाहिँ त्यो प्रतिवेदन अनुसार हामीले काम गऱ्यो भने हामी जोखिममुक्तै हुन्छ भन्ने लाग्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद मेयर साहब। त्यसो भए हामीले डिपिआर नै तयार गरेर योजनाहरू सबै गर्ने गरेका छौँ कि कहिलेकाहीँ चाहिँ ल खनिहालौँ न त, यहाँ बजेट छ सकाइहालौँ भनेर चाहिँ असार मसान्तको पेरोफेरो पारेर हामी काम गर्छौँ त्यसरी?
त्यसमा अब मुख्य मुख्य अघि त हजुरले भन्नुभयो नि हिउँद बर्खा चलिरहने अब सडकहरूको लागि डिपिआर गरेर काम गरेको छु। कुनै अहिलेसम्म हाम्रो नीति भने चाहिँ अब यो नयाँ ट्यागहरू नखनाउँ कि भन्ने चाहिँ हाम्रो बोर्डमा चाहिँ छलफल भइरहेको छ। त्यस कारणले यो अब अहिले यो अब बाटोको खनेको कारणले पनि अलि यहाँ क्षति नभए पनि आज यो पहाडले खनेको बाटोले तराईमा डुबान परेको पनि यो पहाडी बाटोले पनि हुन सक्ने आशंकाहरू पनि धेरै गरेका छ। त्यसको लागि हामी यसको लागि निरन्तर गर्दै जान्छौँ। फेरि आवश्यक पर्ने बाटोहरू त हामी डिपिआर गरेर नै गरेका छौँ। डिपिआर गर्नुपर्छ, मन लागे ढङ्गले गऱ्यो भने त्यो सडकको स्तर उन्नति हुन स्थायित्व हुन सक्दैन। अब कुनै ओह्रालो हुन्छ, कुनै डाउन हुँदै हुन्छ नि, त्यो मन लागेर गरेको बाटो त्यस्तो हुन्छ। मुख्य हामी डिपिआर गरेर हामी अगाडि बढ्छौँ।
अब म फेरि सर्वसाधारणतिर जान चाहन्छु, विशेष गरी प्रश्न लिउँ, विभिन्न विषयमा राख्न सक्नुहुन्छ र सुशासनको समय सन्दर्भमा पनि केही छ भने राखिदिनु होला।
धन्यवाद। म शोभा उलक, चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 5 मेरो बसाइ। मलाई प्रत्येक क्वेसन, प्रत्येक तपाईँहरूले विषयगत रूपमा भनिरहँदाखेरि धेरैवटा क्वेसन सोध्नु पर्ला भनेर मैले तिन चारवटा कुरा भनिसकेपछि मैले क्वेसन जिज्ञासा राख्ने जमर्को गरेँ। फर्स्ट तपाईँले बाटोको कुरा गर्नुभएको थियो। साँच्चै नै विकासका पूर्वाधारहरूमध्येको एउटा खानेपानी, शिक्षा, स्वास्थ्य लगायत बाटोघाटो पनि एउटा हो। यसमा अघि नै हाम्रो मेयर साहबले पनि भन्नुभएको छ, बाटो हामीले फर्स्ट प्रायोरिटीको रूपमा दिएका छौँ। हो, हाम्रो 14वटा वडामा बाटोघाटोको व्यवस्था भइरहेको छ। यद्यपि हाम्रो बाटो बनाउने पहिलो एजेन्डा हो भने हामी किन बर्खायाममै बाटो बनाउँछौँ? त्यो मलाई यता सोध्न मन लागेको क्वेसन। किनभने बाटोमा त्यतिकै बर्खामा त्यतिकै त बाटो बिग्रिरहेको हुन्छ, त्यसमा माथि पनि खन्ने अनि बनाउन सुरु गर्ने त्यसले झन् बाधा पुर्याएको जस्तो लाग्छ। त्यसैले फर्स्ट प्रायोरिटी हो भने किन हामी भदौ असोजतिरै गर्दैनौँ, नगरिकन असार साउनतिर किन गर्छौँ, वैशाख जब झरी हुन्छ त्यो किन गर्छौँ, त्यो एउटा क्वेसन मलाई सोध्न मन लागेको। अनि अर्को भर्खरै मेयर साहबले भन्नुभयो हाम्रो यो बाटो हामी पिच गर्दैछौँ, दसैँसम्म हाम्रो यो चौताराको मुख्य अनुहारको बाटो पिच गर्छौँ भन्नुभयो। अहिलेसम्म कतै कहीँ थालनी गरेका छैनौँ। तपाईँहरू सबैले देख्नुहुन्छ हाम्रो बाटो यहाँ यस्तो छ, गाल्टाङ गुल्टुङ होइन। यो चौतारा यो बाटो मेन बाटोलाई चाहिँ हामी यो जिल्ला समन्वय समितिसम्म पिच गर्नको लागि दसैँसम्म सक्छौँ कि सक्दैनौँ, दसैँमा हामी यो कालो पत्रमा हिँड्न पाउँछ कि पाउँदैनौँ, एउटा त्यो मेरो प्रश्न। अर्को तेस्रो प्रश्न चाहिँ हस्पिटल स्वास्थ्यसँग सम्बन्धित चौतारा जिल्ला अस्पताल साँच्चै नै चौतारामा धेरै वर्ष अगाडिदेखि धेरै आमा बुवाहरूले हाम्रा पुर्खाहरूले दुःख गरेर बनाएको हस्पिटल अहिले करिब करिब 25 बेडको हस्पिटल छ भन्ने मैले सुन्छु। तर यो चौतारा हस्पिटल किन रिफर हस्पिटलको रूपमा मात्र रह्यो? चौतारामा जोसुकै पनि आउँछ, ढाड मात्र दुखे पनि बनेपा जानुपर्ने, प्रसुति गृह गर्न बर्थिङ सेन्टर थुप्रै छ भन्छौँ, बर्थिङ सेन्टर बर्थिङ गर्न जसले पनि धुलीखेल जानुपर्ने, अनि एउटा एक्सरे राम्रोसँग हुँदैन, एक्सरे यही बत्ती नआएको कारणले एक्सरे गर्न मिलेन भन्ने धुलीखेल जानुपर्ने। यो किन रिफर हस्पिटलको रूपमा रह्यो? यो हस्पिटललाई किन हामीले राम्रोसँग व्यवस्थित गर्न सकेनौँ? डाक्टर कतिजना छ, त्यो डाक्टर पुरै किन बसेनन्? र यो प्र्याक्टिकल गर्न मात्र आएका हुन् कि तिनीहरूलाई चाहिँ साँच्चै नै जनताले स्वास्थ्य सम्बन्धी सेवा पुर्याउने हो? यो पनि मेरो तेस्रो क्वेसन। अर्को चाहिँ करको कुरा गर्नुभयो। कर चाहिँ वास्तवमा सुनकोशी गाउँपालिकाले मिना गरिरहेको अवस्थामा चौतारा साँगाचोक गढी नगरपालिकाले कर लिइरहेका छौँ। साँच्चै भन्ने हो भने अहिले हालसालै हाम्रा दिदीबहिनीहरू निकै भिडभाडमा ऋण खोजिरहेको अवस्था देखिरहेको छु। के भन्दाखेरि चौतारा खानेपानीले अहिले पानी प्रत्येक घर घरमा धाराको व्यवस्था गर्दैछ, पानीको व्यवस्था दिने भनिरहेको छ। अनि उहाँहरू 30,000 रुपियाँ खोज्नको लागि विभिन्न सहकारी संस्था, विभिन्न लघु वित्त संस्थाहरू कुरिरहनु भएको छ। किन त भन्दाखेरि 30,000 बुझाउनु पर्छ घरको लागि, अनि त्यसपछि अनि सबै घरको नक्सा पनि चाहिन्छ, अनि पहिला बनिसकेको घरको पनि नक्सा चाहिन्छ। त्यो कर नतिरेदेखि पानी नआउने, धारा नदिने, अनि त्यो सबै प्रक्रिया पुर्याउनको लागि हामीलाई एउटा धाराको लागि 50,000 जति चाहिने रहेछ। अनि एकदम सानो घर के भन्छ टहरामा बसेकाहरूलाई पनि एक त नक्सा पास गर्नलाई उहाँहरू हतारो, अर्को चाहिँ पैसा जुटाउन हतारो भइरहेको छ। त्यसैले यसको लागि हामीले के गर्न सक्छौँ? एउटा पानी वितरण गर्ने सन्दर्भमा पानी पनि एकदम महत्त्वपूर्ण कुरा भइहाल्यो, त्यो चाहिने कुरालाई। म सहकारी अभियन्ता पनि भएको कारणले देशको अर्थतन्त्र बलियो पार्ने एउटा आधार सहकारी पनि हो। सहकारीको लागि कुन कुन सहकारीको वृद्धि विकास र सहकारीको कार्यक्षेत्र वृद्धि गर्नको लागि चौतारा साँगाचोक गढी नगरपालिकाले चौतारा सहकारीको लागि के अवधारणा ल्याएको छ, सहकारी विकासको लागि के अवधारणा ल्याएको छ चाहन्छु।
हस् हस् हस्, तपाईँलाई धन्यवाद। जवाफतिर लाग्यो मेयर साहब, उहाँले तिन चारवटा जति प्रश्न एकमुष्ट राख्नुभयो, यसको जवाफ पाऊँ।
धन्यवाद शोभाजीलाई। अब उहाँको प्रश्न छ दसैँ अगाडिसम्म यो कालोपत्रे हुन्छ कि हुँदैन भन्ने कुरा छ। यो दसैँ अगाडिसम्म यो टेन्डर भइसकेको छ। टेन्डर भएको कारण यो बिचमा कालोपत्रे गर्नुपर्ने काममा अहिले वर्षायामको कारणले गरेर अहिले यो रोकिएको छ। यो त्यसको लागि यो दसैँ अगाडिसम्म छिटोभन्दा छिटो यो कालोपत्रे गर्नु पर्यो भनेर मैले यो ठेकदारलाई प्रेसर दिइरहेको छ। अहिले यो पानी पर्दाखेरि नै कालोपत्रे गऱ्यो भने त्यो अब जमिन र त्यो कालोपत्रे मिल्नु सक्दैन। त्यो चिसोको कारणले त्यो छिटै बिग्रिएको कारणले पनि यो जमिन नतातेसम्म यो कालोपत्रे गर्न सक्दैन। जबसम्म अबदेखि उपरान्त यो वर्षको मौसम हट्दै गयो भने यो कालोपत्रे दसैँ अगाडि हुनसक्छ र तर यो छैन भने अब मौसम हटेन भने यो कालोपत्रे हुन सक्दैन। त्यस कारणले पनि यो छिटोभन्दा छिटो यहाँसम्म यो टुडिकलसम्मको लागि कालोपत्रेको लागि टेन्डर भइसकेको छ। ठेकदारले यही जमिन यो ढलान गर्ने ठेकदारले नै गरे हो। त्यस कारण यो छिटोभन्दा छिटो यो कालोपत्रे हुन्छ। त्यसो हस्पिटल अब राम्रो, अब केही सबै बिरामी उतो गर्नु पर्यो भन्ने छ। अब अहिले हाम्रो चौतारा अस्पतालमा जिल्लाको अस्पताल भनेर चाहिँ चिनाएको थियो, अहिले यो प्रदेशको अस्पताल भएको छ। त्यस कारणले यो 25 बेडको होइन, अहिले हाम्रो हस्पिटल भनेको 15 बेडको हो। 15 बेडको हस्पिटलले यो सारा दुनियाँ चाहिँ सबै अब यो काठमाडौँ लानुपर्ने भएको कारणले यो 15 हस्पिटलको सबै सेवा सुविधा नहुँदो रहेछ। त्यो मिसिनहरू अब चेकअप गर्ने मिसिन नहुँदो रहेछ, त्यो अनुसारको डाक्टर नहुँदो रहेछ। 50 बेडको अस्पताल भइसकेपछि सबै त्यो विषयगतको मिसिनहरू हुने, विषयगतको डाक्टरहरू भइसकेको कारणले पनि त्यस कारणले पनि अब हुने भएको कारणले जब यहाँ 50 बेडको अस्पताल हुन सक्दैन तबसम्म सबै रोगको उपचार यहाँ हुन सक्दैन भन्ने हिसाबले आज प्रदेशसँग हामीले हारगुहार गरिरहेको छ, आग्रह गरिरहेको छ, यो चौतारामा 50 बेडको हस्पिटल बनाउनु पर्यो भनेर हामी नगरपालिका सिंहको टिमले चाहिँ सिफारिस गरेर पठाएको छ। हामी त्यो प्रदेशलाई हामी आग्रह गरिरहेको छौँ। यो अब छिटै पनि हाम्रो चौतारा अस्पताल चाहिँ एउटा प्रदेशको 50 बेडको अस्पताल हुनेवाला छ।
भनेपछि त सुविधा थप्नलाई त सबभन्दा पहिला बेड पो थप्नुपर्ने रहेछ है, कस्तो गजबको कुरा।
बेड होइन त अब तपाईँहरू जस्तोले पनि एउटा 50 बेडको त्यो अब
होइन, तपाईँले एउटा नगरपालिका सञ्चालन गरेर बसिसकेपछि एउटा रिफर सेन्टरको रूपमा मात्र यसलाई विकास गरेर अथवा त्यसको अस्तित्वमा राख्न मिल्छ?
होइन अनि अब त्यो अब प्रदेशले हेर्ने अस्पताललाई उनीहरूले प्रदेशले अहिले तलब भत्ता सबै प्रदेशले गरिरहेछ।
तपाईँले स्वास्थ्यमा काम गरेको छु भन्नुभयो, नगरपालिकाले स्वास्थ्यमा यो यो काम गरेर काम गऱ्यौँ हामीले भनेर भन्नुहोस् त, के के गर्नुभयो स्वास्थ्यमा, विशेष गरी अस्पतालको लागि अथवा स्वास्थ्य चौकीको लागि केही न केही त गर्नुभयो होला नि त।
मैले अस्पतालमा जो स्वास्थ्यको काम गरेँ भने मेरो नगरपालिकाभित्र 19वटा स्वास्थ्यको काम गरेको छु।
त्यसो भए यसमा तपाईँको कुनै जिम्मेवारी पर्दैन।
चौतारा साँगाचोक गढी नगरपालिका हामीले आग्रह गरेर प्रदेशलाई आग्रह गरेर मेरो नगरपालिकाभित्र रहेको अस्पताललाई योसम्म पुर्याउनु पर्यो भने आग्रह मात्रै हो हाम्रो केही दायित्व हुँदैन यहाँ। मैले हेर्ने भनेको मेरो 19वटा स्वास्थ्य चौकी मात्रै हो। नगरले हेर्ने भने नगरको जिम्मेवारी भने त्यो अहिले माथिबाट नै प्रदेशले यदि भने छुट्याइसकेको छ। हाम्रो यो नगरपालिकाभित्र रहेको नगरपालिकाले यति सहयोग गर्नु पर्यो, यो स्तरको बनाइदिनु पर्यो भन्ने चाहिँ हाम्रो आग्रह हो।
त्यसो भए उहाँले सहकारीको विषय पछि उठाउनु भएको थियो।
सहकारीको विषयमा त अब सहकारीको विषय राम्रो छ। जब हाम्रो नारायणी छ पहिला घर घरमा होइन गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने नारा छ। त्यो नाराको लागि सकेसम्म अब हामी नगरपालिका त्यसलाई प्रमोट गरेर अगाडि बढाउने कुरा हो। अब त्यसको लागि हामी सहकारी नभएसम्म हाम्रो समृद्धि नगर बन्नु सक्दैन। समृद्धि नगर बन्नुको लागि सहकारी मुख्य सहकारीले जोड दिनुपर्छ भन्ने कुरा हो।
ठिक छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आउन लाग्यौँ। उपमेयरज्यू यहीँ हुनुहुन्छ, जानुका पराजुलीज्यू। हामी धेरै नगरपालिका र गाउँपालिकामा गयौँ, त्यहाँ चाहिँ गाउँपालिका अध्यक्ष अथवा मेयर र उपमेयरको बिचमा चाहिँ ठुलै द्वन्द्व हुने गरेको पाइयो। एउटा घर झगडाले गर्दाखेरि नगरपालिका अथवा गाउँपालिका त्यति राम्रोसँग चलेको देखिएन। तपाईँको नगरपालिकामा चाहिँ कस्तो छ? मेयर र उपमेयर मिलेर बस्नु भएको छ कि यहाँ पनि घर झगडा छ?
धन्यवाद यहाँलाई। घर झगडा गर्नुपर्ने आवश्यकता नै देख्दिनँ म चाहिँ।
पार्टी एउटै परेर हो कि क्या हो?
त्यस्तो पनि होइन, किनकि स्थानीय सरकार सञ्चालन ऐनले न प्रमुखको काम कर्तव्य अधिकार के हो, उपप्रमुखको काम कर्तव्य अधिकार के हुने भन्ने कुरा स्पष्ट व्यवस्था गरेको छ। त्यो हुँदाखेरि हामी आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्नलाई त्यस्तो अप्ठ्यारो र व्यवधान आउँछ जस्तो लाग्दैन।
त्यसो भए अरू नगरपालिका गाउँपालिकाको उपप्रमुखहरूले चाहिँ किन यति धेरै असन्तुष्टि जनाएका होलान्? कि उनीहरूले काम कर्तव्य र अधिकार नबुझेर हो कि त्यसमा विचार आस्था फरक परेर हो?
त्यहाँको अब आफ्ना समस्या होलान्, आफ्ना यथार्थ र वास्तविकताहरू होलान् होइन, अब त्यहाँ हस्तक्षेपका कुराहरू पनि होलान् एकले अर्कोबाट, त्यो हुँदाखेरि समस्या देखिएको होला।
मैले यही सोध्न खोजेँ, त्यसो भए यहाँ हस्तक्षेप छैन तपाईँहरू बिचमा?
हजुर, हाम्रोमा त्यस्तो छैन, किनकि अब हाम्रो विकासका कार्यहरू कामहरूको विषयमा पूर्वाधार कामहरू कसरी अगाडि बढाउने होइन लगायतका कामहरूमा हामी नीतिगत रूपमा छलफल गर्छौँ, कार्यपालिकाको बैठकमै छलफल गरेर निर्णय गरेर अगाडि बढ्छौँ। अब न्यायिक समितिको जिम्मेवारी न्यायिक समितिको संयोजक उपप्रमुख हुन्छ, त्यसको सम्पूर्ण जिम्मेवारी न्यायिक समितिको संयोजक भएको हैसियतले मैले लिड गर्छु। त्यो हुँदाखेरि
र अर्को कुरा, महिलाहरूलाई आत्मनिर्भर बनाउने भन्ने सवाल असाध्यै गम्भीर विषय हो। तपाईँहरूले त्यस्तो कुनै योजना ल्याउनु भयो यस नगरपालिकाको महिलाहरूलाई स्वरोजगार बनाउन, स्वावलम्बन बनाउन, आत्मनिर्भर बनाउनका लागि?
हजुर, हामीले त्यो योजना लिएर कार्यान्वयनकै चरणमा छौँ।
कस्तो योजना छ भनिदिनुहोस् त।
हामीले मुख्य गरी महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि उहाँहरूलाई पहिलो कुरा सिप दिनुपर्छ भनेर हामीले सिपमूलक कार्यक्रमहरू धेरै सञ्चालन गऱ्यौँ नगरपालिकाको आफ्नै योजनामा र सिटिभिटीसँग बनेपा पोलिटेक्निक इन्स्टिच्युटसँग सहकार्य गरेर हामीले थुप्रै महिला समूहहरूलाई सिपमूलक ट्रेनिङहरू दियौँ। नगरपालिकाकै योजनामा पनि हामीले कृषि सम्बन्धी, त्यस्तै गरी अब विभिन्न उद्यम सम्बन्धी जस्तो जुत्ताहरू बनाउने, झोलाहरू बनाउने होइन, सिलाइ कटाई, ढाका बुनाई, ह्यान्ड इम्ब्रोइडर, बेकरी आइटमहरू बनाउने लगायतका विभिन्न खालका सिपमूलक तालिमहरू जो 3 महिनासम्म सञ्चालन गऱ्यौँ। उहाँहरूलाई प्रत्येकलाई सिप मात्रै दिएनौँ हामीले, प्रत्येकलाई उद्यमी बनाउने हिसाबले वस्तुगत टेवासहित उद्यम सुरुवात गर्नका लागि पुँजी पनि दियौँ। भने पछाडि लगभग ट्रेनिङ जति लिनेहरू धेरै मान्छेहरूले उद्यम सुरु गर्नुभएको छ अहिले। भने पछाडि हामीले बाख्रा पालन सम्बन्धी ट्रेनिङ दिएर बाख्रै हस्तान्तरण गऱ्यौँ। लगभग हामीले यो वर्ष मात्रै 300 भन्दा बढी महिलाहरूलाई सिपमूलक ट्रेनिङ दिएर बाख्रा नै हस्तान्तरण गऱ्यौँ र त्यसको एउटा हामीले टार्गेट दिएका छौँ, एक वर्षभित्रमा कतिवटा माउ बनाउने समूह बनाएर 2 वर्षमा कतिवटा माउ बनाउने, 3 वर्षभित्रमा कम्तीमा एकजना महिला उद्यमीले 15वटा, 10वटादेखि 15वटा माउ बनाउनु पर्ने र व्यावसायिक हिसाबले बाख्रा पालन गर्नुपर्ने भनेर पनि दियौँ हामीले। त्यस्तै गरी गलैँचा सम्बन्धी गलैँचा बुन्नका लागि ट्रेनिङ दियौँ र घर घरमा गलैँचाका तान नै हस्तान्तरण गऱ्यौँ। लगभग धेरैवटा तानहरू हामीले हस्तान्तरण गऱ्यौँ। यसरी मुख्य गरी महिलाहरूलाई आत्मनिर्भर बनाउने कसरी, उहाँहरूलाई स्वरोजगार बनाउने कसरी र रोजगारी कसरी सृजना गर्ने भन्ने विषयमा नै हाम्रो योजना केन्द्रित रह्यो र धेरैवटा कार्यक्रमहरू यसरी भएका छन्।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। उपमेयरज्यू हुनुहुन्थ्यो। अब मेयर साहब, कार्यक्रमको साँच्चै नै अन्तिममा आइपुग्यौँ। अब यो वर्ष लगभग यो साउनको यो समय, भदौको यो समय आइपुग्दै गर्दाखेरि अब तपाईँहरू फेरि ढुक्कसँग बस्ने होला, असार लागेपछि काम गर्ने होला, होइन कि के छ? अलि यसपालि अलिकति फरक केही गर्नुहुन्छ कि?
अब हाम्रो नीति यस्तो बनेको छ, असारमा होइन, जब अब यो दसैँ अगाडि बढेर अब हाम्रो ठेक्का टेन्डर गर्नुपर्ने कामहरू सबै अब यो असोजबाटै सुरु हुन्छ। किनभने अहिले तत्काल सुरु गरेर हुन्थ्यो, माथिबाट अख्तियार खर्च गर्नुपर्ने अख्तियार नआएको कारणले अब सब इस्टिमेटहरू टेन्डर गर्नुपर्ने इस्टिमेट सबै ठिक भइसकेको छ। अब हाम्रो नीति अहिले बनेको छ चैत मसन्दाबाट काम सम्झौता नगर्ने भन्ने एउटा नीति हाम्रो पास गरेको छ हाम्रो बडीले। त्यस कारण त्यो अनुरूपमा जब हामीले जो आफूले बनाएको नीति आफूले पालना गर्नु पऱ्यो नि। चैत मसन्दसम्म चाहिँ बडा सम्झौता नगर्ने भन्ने नीति बनाउने, असारमा गएर काम गर्ने त त्यो आफूले रोपेको बिरुवा आफूले काटेको सोचना हुन्छ नि त।
ठिक छ। त्यसो भए तपाईँहरूको अबको योजना असोजतिरबाट सुरु हुन्छ?
सुरु हुन्छ।
फेरि दसैँ मनाउनु पर्यो, तिहार मनाउनु पर्यो।
अब त्यो त अब प्राविधिक समस्याहरू आइपरे त पनि त्यसको बावजुद अब सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ। नीतिले त फलो गर्नु पऱ्यो नीति बनाएपछि।
ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र अब कार्यक्रमको असाध्यै अन्तिममा चाहिँ एउटा प्रश्न लिइहाल्छु।
र मेरो प्रश्न छ, यहाँ विभिन्न विकासका कुराहरू भनिराख्दाखेरि यहाँ प्रारम्भिक विकासका कुरा गर्नु भएन। यो प्रारम्भिक विकास भनेको गर्भावस्थादेखि 8 वर्षसम्मका बालबालिकाको विकास भन्ने बुझिन्छ। र क्षमा चाहन्छु, हाम्रो उपमेयरज्यू यहीँ हुनुहुन्छ, उहाँको मैले उदाहरण लिएँ। उहाँ जस्तो गर्भवती दिदीबहिनीहरू नेपालमा धेरै नै छन्, यो जिल्लामा धेरै नै छन्। र समग्रमा भन्नुपर्दा चाहिँ एकजना गर्भिणी महिलाले बालबालिकालाई स्वस्थ, तन्दुरुस्त र राम्रोसँग जन्माउनको लागि के के प्रक्रिया गर्नुपर्छ, पुरा गर्नुपर्छ र त्यसपछि जन्मेपछि पनि हाम्रो प्रारम्भिक विद्यालय हुन्छ, ती विद्यालय उमेरका बालबालिकाको लागि चाहिँ हाम्रो नगरले के कार्यक्रम राख्नुभएको छ? हामीले एउटा कार्यक्रम लिएर गएका पनि थियौँ, उहाँहरूले त्यति चासो चाहिँ लिनुभएको जस्तो लागेन। आशा छ अब आगामी दिनमा चाहिँ प्रारम्भिक बाल विकासमा चाहिँ हजुरहरूले एकदमै महत्त्वपूर्ण कार्यक्रम राख्नको लागि आग्रह गर्दछु।
हस् हस्, तपाईँ
किन भन्दाखेरि बालबालिका भनेको भनिराखेको छ, देशको कर्णधार रे, देशको मेरुदण्ड र यी सबै कुरा भनिराख्दा चाहिँ यो बोल्न नसक्ने बालबालिकाको लागि चाहिँ हजुरहरूले कार्यक्रम राख्नु भएको छ कि छैन? यदि छैन भने चाहिँ राख्न आग्रह गर्दछु।
यसको छोटोमा जवाफ लिइहालौँ मेयर साहब, त्यसपछि म कार्यक्रम सकाउँछु।
धन्यवाद उहाँलाई, कसोजीलाई। अब यो उहाँले राम्रो प्रश्न सोध्नुभयो हो, त्यस कारण म यसको जवाब त मैले अघि नै दिइसकेँ जस्तो लाग्छ। किनभने यो गर्भवती महिलाहरूको लागि जब यो बालबालिका बोल्नु नसक्ने बच्चा बच्चीको लागि को पोषणको सबै त्यसको वातावरण मिलाउनुको लागि पनि त यो महिला स्वयंसेविकाहरू गाउँ गाउँमा हुनुहुन्छ नि। हो, त्यस कारणले त्यो महिला स्वयंसेविकाले एउटा निःशुल्क तलबमा काम गरेको कारणले पनि त्यस्तो छ भने जनतासँग जोडेर काम गर्नुहुन्छ भने अब यो मोबाइल खर्च भने नगरपालिकाले 1000 रुपियाँ भन्यो भने दिएर चाहिँ काम गर्नु प्रभावित होस् भनेर हामीले त्यो काम गरेका छौँ। त्यो 1000 रुपियाँ किन दिएको छ भने एमाले पूर्व एमाले कार्यकाल मनमोहनको पालमा चाहिँ एउटा वृद्ध भत्ता 100 रुपियाँको सुरुवात गरेको थियो भने अहिले 3000 रुपियाँ पुगेको छ। हो, मैले हाम्रो बडीले चाहिँ यो 1000 रुपियाँ दिइसकेपछि यो कार्यक्रम कसैले काट्नु सक्दैन, दीर्घकालीन रूपमा अगाडि बढ्दै जाने क्रममा त्यो राम्रो व्यवस्था हुन जान्छ भनेर त्यो गरेको छु। हो, त्यसको साथसाथै पनि त्यो गर्भवती महिलाहरूको क्षति होला भनेर त्यही त एउटा एम्बुलेन्स भाडा शुद्ध पनि हामीले अब बर्थिङ सेन्टरमा गएर सुत्केरी गरिसकेपछि त्यो एम्बुलेन्स भाडा नगरले बिहोर्ने भनेर चाहिँ त्यो निर्णय गरेको हो नि त हामीले। त्यो जब त्यो मध्यनजर गर्दै
तपाईँलाई मैले यहीँ रोकेँ। धाराको खानेपानीको सवालमा त्यसको छोटोमा जवाफ पाइहालौँ।
त्यो अहिले अब यो धाराको कुरा चाहिँ अहिले नगरपालिकाले यो 500वटा धारा नगरपालिकाले वितरण गर्ने भन्ने कुरा होइन। यो खानेपानी समिति पहिलेदेखि नै भएको समिति छ। उहाँ नगरपालिकालाई हामी सल्लाह सुझाव दिने, नगरपालिकाले त्यो खानेपानी समितिलाई सल्लाह सुझाव दिने कुरा रह्यो। जनताको गुनासोहरू यो आयो, अब के गर्ने भने चाहिँ अब त्यो गर्नेछु, तर अब हामीले नै हस्तक्षेप गरेर त्यो समितिलाई हस्तक्षेप गर्नु मिल्दैन, किनभने उहाँहरूको आफ्नै उ छ। त्यस कारण हामीले उहाँलाई यो जनताको गुनासोले चाहिँ यो सम्बोधन गर्नुपर्छ भने चाहिँ हामी त्यो गर्नेछौँ। सर।
तपाईँलाई धेरै धेरै धन्यवाद। प्रश्न हातहरू उठ्यो फेरि पछाडि।
हाम्रो मेयर साहबले चाहिँ हाम्रो प्रारम्भिक बाल विकास सम्बन्धीको मलाई चिटोबुझो कोही एन्सर नआएको हुनाले चाहिँ हजुरसँग चाहिँ म फेरि अर्को कुरा राख्न चाहन्छु। प्रारम्भिक बाल विकास भनेको चाहिँ यो 1000 दिनको कुरा र यो स्वयंसेवाको कुरा भन्दा पनि अलिकति फरक भएकोले चाहिँ यो कुरासँग हामी बसेर छलफल गर्ने टाइम हजुरले दिनुहुन्छ भन्ने आशा छ। हस्, धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद।
नमस्ते, म नरमान श्रेष्ठ। म यो चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 5 प्रपर चौताराको वडा अध्यक्ष। जस्तो यो खानेपानीको जुन कुरा आयो, खानेपानीको हिसाबले म खानेपानीको हिसाबमा अलिकति प्रश्न दिन खोजेको।
ठिक छ।
अहिले यो जुगल थालखरका होल्चे खानेपानी समितिले विगत लामो समयदेखि जुन खानेपानीको धारा वितरण गर्न सकिरहेको थिएन, अहिले यो 5 नम्बर वडा चौतारा बजारको वरपर करिब 500 वटा धारा वितरण गर्ने लक्ष्य राखेको छ र त्यो धाराको लागि भोलि आइतबारदेखि खानेपानी समितिले आफ्नो निवेदन लिँदैछ। त्योभन्दा अगाडि, अब निवेदन लिनुभन्दा अगाडि हामीले वडा कार्यालय मार्फतबाट उहाँहरूले वडा कार्यालयको सिफारिस अनिवार्य बनाउनु भएको छ। वडा कार्यालयको सिफारिस अनिवार्य बनाउँदाखेरि खानेपानीको लागि 30,000 रुपियाँ महसुल जुन दर्ता शुल्क उहाँहरूले लिने भन्नुभएको छ, त्यो खानेपानी समिति मार्फतबाट भएको निर्णय हो भने अर्कोतिर अब अहिले नगरपालिकामा जुन नक्साको कुरा आएको छ, नगरपालिका भइसकेपछि योभन्दा अगाडि बनेका घरहरू र बनिरहेका घरहरू सबैले अनिवार्य रूपमा नक्सा पास गर्नै पर्थ्यो। हामीले भूकम्पको कारणले गर्दा नक्सा पास नगरिकन पनि त्यतिखेर घर बनाउन दियौँ, सबै जनतालाई चाहिँ छानामुनि बसोस् भन्ने हिसाबले, हामीले गऱ्यौँ। र त्यो पछि करिब 1.5-2 वर्षदेखि हामीले के भने झन्डै 1.5 वर्षदेखि चाहिँ बनेका घरहरू सबै अभिलेखीकरण गर्नुहोस् या नक्सा पास गर्न आउनुहोस् भनेर भनेका थियौँ। नक्सा पास गर्न आएको थिएन र नगरमा बनेका घरहरू नक्सा नभइकन सूचीकृत नभएका घरहरू नगरभित्र छन् भन्ने हामीले भन्न सकेनौँ र त्यो नक्सा पास गराउन अहिले अनिवार्य गरेका छौँ। र त्यो कारणले गर्दा केही हदमा पैसा बढी लागेको हुनसक्छ उहाँहरूलाई नक्सा बनाउनको लागि। त्यो उहाँहरूले जहिले बनाए पनि बनाउनु पर्ने कुरा थियो, हिजो नबनाएकोले आज जोडिन आएको हो। र हामीले लिने गरेको भनेको चाहिँ त्यो बापतमा जम्मा 1000 रुपियाँ खानेपानीको लागि सिफारिस शुल्क, त्यति मात्रै। हस्, धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।
बाल विकासको अब जवाब दिनुपर्ने कारणले म के भन्छु भने अब यो पहिलो कुरा हो। अब हाम्रो गुरु माओले भन्नुभएको छ, जनतासँग जानु, जनतासँग सिक्नु, फेरि जनतालाई नै सिकाउनु भनेर भनेको छ। आज यो नयाँ कुरा आयो। अब यो बाल विकास सम्बन्धी अब कस्तो नीति कस्तो कानुन बनाउनु पर्छ, अब तपाईँहरूले त्यो अनुसारको माग ल्याउनुपर्छ अनि हामीले सिकाएर अब हामीले त्यो अनुसारको नीति कानुन बनाउने हो।
हस्, धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकवृन्द, यो स्थानीय सरकारको आजको अङ्क हामीले सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिकामा आएर छायाङ्कन गऱ्यौँ, सदरमुकाम चौतारामै। र यो कार्यक्रम यहीँ सकिएको छ। अर्को अङ्क हामी अर्को स्थानीय तहमा पुग्नेछौँ। यस नगरपालिकाका मेयर हमान सिंह तामाङ सहित उपमेयर ज्यू, त्यसै गरी वडाध्यक्षज्यूहरू र अन्य सर्वसाधारणहरूलाई धेरै धेरै धन्यवाद। अब यो कार्यक्रम अर्को श्रृङ्खलासम्मको लागि हाम्रो इन्टायर टिमसहित विक्रम श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।